शब्दकोश एकाडेमीमा स्वागत छ। यदि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। आज हामी माइक्रोसफ्ट वर्डमा म्याक्रोको प्रयोग कसरी गर्न सक्छौँ भनेर सिक्नेछौँ। त्यसको लागि माइक्रोसफ्ट ओपन गर्नुहोस्। त्यसमा मैले केही नाम लेखेर राखेको छु। सो म्याक्रो स्टार्ट गर्नुभन्दा अगाडि हाम्रो मेनु ट्याबमा डेभलपर अप्सन हुन एकदमै आवश्यक छ। त्यसको लागि फाइलमा जानुहोस्, अप्सन्समा क्लिक गर्नुहोस्, त्यसपछि कस्टमाइज रिबन, हाम्रो दायाँ साइडतिर डेभलपर भन्ने अप्सन्स छ, त्यसमा चाहिँ चेकमार्क लगाउनु भयो भने हाम्रो डेभलपर मेनु ट्याब आउँछ अनि ओके क्लिक गर्नुहोस्। ओके क्लिक गरिसकेपछि यहाँ हाम्रो मेनुमा डेभलपर ट्याब आइसक्यो। यसपछि हामीले यता बायाँ साइडतिर रेकर्ड म्याक्रो भनेर देख्न सक्छौँ। अब मैले म्याक्रो रेकर्ड गरेर देखाउँछु। पहिले त बुद्धको अगाडि मेरो अहिले कर्सर रहेको छ। अब म्याक्रो रेकर्ड गर्नको लागि रेकर्ड म्याक्रोमा क्लिक गर्छु। त्यसपछि हाम्रो म्याक्रो नेम दिन सक्छौँ, कुनै पनि राख्न सक्नुहुन्छ। नेम म्याक्रो 8 भयो जस्तै। त्यसपछि किबोर्डमा क्लिक गर्नुहोस्। किबोर्डमा क्लिक गरिसकेपछि कन्ट्रोल सिफ्ट एन मैले एउटा सर्टकट असाइन गर्न लागेको छु, जुन सर्टकट हाम्रो विन्डोजको कुनै पनि सर्टकटहरूसँग म्याच हुँदैन। यसलाई असाइन क्लिक गर्छु, त्यसपछि क्लोज क्लिक गर्छु। त्यसपछि अब हाम्रो म्याक्रो रन हुँदैछ। त्यसपछि यहाँ त्यो म्याक्रोको साइन पनि हाम्रो कर्सरको तल आइसकेको छ। अब मैले म्याक्रो स्टार्ट गर्छु। त्यसको लागि कर्सरलाई मैले इन्डमा लिएर जान्छु। त्यसपछि 5 पटक 1 2 3 4 5 पटक मैले स्पेस प्रेस गरेँ। त्यसपछि यहाँ लेख्छु नेपाल, अनि फेरि यसलाई यो कर्सरलाई सीताको अगाडि लिएर आउँछु। मेरो यो यति म्याक्रो स्टेप्सहरू हो। अब यसलाई मैले स्टप गर्छु। स्टप गरिसकेपछि मैले अब आफ्नो जुन अघि सर्टकट थियो त्यही सर्टकट रन गर्छु, कन्ट्रोल सिफ्ट एन प्रेस गरेर। अब देख्न सक्नुहुन्छ हाम्रो प्रत्येक अगाडिको वर्ड अगाडि पछाडिपट्टि नेपाल आएर बस्यो। यसरी हामीले मेनुअली गर्नुपर्ने कामलाई एकैपटकमा सर्टकट प्रयोग गरेर गर्न सक्छौँ, जसले हाम्रो काम छिटो छरितो हुन मद्दत गर्छ। म्याक्रो एकभन्दा धेरै म्याक्रोहरू बनाएर रन गर्न सकिन्छ, बस त्यसलाई हामीले खालि सर्टकट मात्र फरक दिनुपर्छ। अब फेरि यस्तै गरेर मैले अर्को म्याक्रो बनाएर देखाउँछु। त्यसको लागि फेरि रेकर्ड म्याक्रोमा क्लिक गर्नुहोस्। रेकर्ड म्याक्रोमा क्लिक गरिसकेपछि अहिले हाम्रो म्याक्रोको नाम म्याक्रो 10 रहेको छ। किबोर्डमा क्लिक गर्नुहोस्, त्यसपछि कन्ट्रोल सिफ्ट बी प्रेस गर्छु। यो हाम्रो विन्डोज कुनै पनि सर्टकटसँग म्याच हुँदैन। यसलाई असाइन गर्छु, त्यसपछि क्लोज क्लिक गर्छु। अब मैले म्याक्रो रेकर्ड गर्न स्टार्ट गर्छु। त्यसको लागि ब्राकेट दिन्छु, त्यसपछि बुद्धको अन्तिमतिर आएर फेरि मैले ब्राकेटले क्लोज गर्छु। अब फेरि मेरो कर्सरलाई सीताको अगाडि ल्याएर रोक्छु। अब मेरो कर्सरलाई मैले रोकिसकेपछि स्टप रेकर्डिङ गर्छु। हाम्रो म्याक्रो रेकर्डिङ स्टप भयो। अब मैले अघि दिएको सर्टकटलाई फेरि रन गर्छु, कन्ट्रोल सिफ्ट र बी प्रेस गरेर। अब हेर्नुहोस् हाम्रो प्रत्येक वर्डको अगाडि र पछाडि ब्राकेट अटोमेटिक लाग्यो। यसरी हामीले सामान्य म्याक्रो प्रयोग गरेर नै हामीले आफ्नो ठुलोभन्दा ठुलो डकुमेन्ट्सहरूमा जुन रिपिटेडली हुने कामहरूलाई सर्टकटको मद्दतबाट सजिलै गर्न सक्छौँ। यदि हाम्रो च्यानल हेरेर तपाईहरूलाई केही मद्दत पुगेको छ भने त्यसको लागि लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।